नमस्कार, कार्यक्रम कम्युनिटी कर्नरस्टोनमा हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ। मेरो नाम सुरेश अनि कार्यक्रम कम्युनिटी कर्नरस्टोन हजुर खसोखास सँगै हामी यहाँहरू समक्ष आइरहेका छौँ पडकास्ट मार्फत। हजुर युट्युबको पडकास्ट, त्यसै गरी तपाईँले अन्य विभिन्न पडकास्ट माध्यमबाट यो कार्यक्रम हेर्न अनि सुन्न सक्नुहुन्छ र खसोखासको हाम्रो वेब पेज अनि त्यसगरी khasokhas.com वेबसाइटमा गएर पनि तपाईँले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। कम्युनिटी कर्नरस्टोन हजुर हामी विशेष गरी नेपाली कम्युनिटीका विभिन्न समस्याहरू, त्यसका समाधान सहित साथसाथै हामीले नेपाली कम्युनिटीका विभिन्न गतिविधिहरूलाई हामी यो कार्यक्रममा समेट्ने प्रयास गर्छौँ। समस्या सधैँभरि हुन्छन्, तर त्यो समस्याको साथमा समाधान पनि सँगै लिएर आएको हुने विश्वासका साथ हामी ती समाधानहरू खोज्ने प्रयास गर्छौँ यहाँहरूको लागि। र आज यसै क्रममा कम्युनिटी कर्नरस्टोनमा हामीले विशेष अतिथिको रूपमा हामीले यहाँ निम्त्याएका छौँ। यहाँले देखिरहनु भएको छ हजुर, नेपालदेखि यहाँ आउनुभएको छ र उहाँको न्युयोर्क भ्रमण के कस्तो परिवेशमा अथवा के उद्देश्यका साथ उहाँ यहाँ आउनुभएको छ अनि उहाँको अहिले अब ललितपुर महानगरपालिकाका मेयर चिरिबाबु महर्जन हाम्रो साथमा हुनुहुन्छ अनि उहाँको कार्यकालमा के कस्ता विकासहरू भइरहेका छन्, के कस्तो प्रयासहरू भइरहेको छ ललितपुर महानगरपालिकामा, ललितपुर महानगरपालिकाका विभिन्न गतिविधिहरू अनि साथसाथमा विभिन्न अब विकासका गतिविधिहरू नेपालमा यतिखेर भइरहेका छन् र उहाँको यो न्युयोर्क भ्रमणले, अमेरिकाको यो बसाइले उहाँले के कस्ता कुरालाई चाहिँ नि साथमा सिकेर लिएर जाँदै हुनुहुन्छ, हामी त्यसमा पनि केही कुराहरू चाहिँ उहाँसँग सोध्नेछौँ र उहाँको यो भ्रमणलाई चाहिँ हामीले मुख्य विषयवस्तु बनाएर आज तपाईँहरूसँग उहाँसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। चिरिबाबुजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सुरेशजी।
नमस्कार। हजुर, कस्तो हुँदैछ यहाँको कार्यकाल? आज अब मेयरको रूपमा हुनुहुन्छ हजुर ललितपुर महानगरपालिकाको, होइन, के कस्तो भइरहेको छ?
मेरो पहिलो कार्यकाल सकिएर यो चाहिँ दोस्रो कार्यकालको पनि लगभग 2 वर्ष सिद्धिन सिद्धिन लाग्यो।
हजुर।
यति अवधिमा भए गरेको काम कुरोप्रति म अति सन्तुष्ट छु।
हजुर।
अब हुन त नेपालमा काम गर्न अलिक गाह्रै छ। नीति, कार्यक्रम, कानुन आदि इत्यादिलाई चाहिँ अक्षरशः पालन गरेर अगाडि बढ्दाखेरि चिताएको जतिको काम चाहिँ चिताएको समयमा त्यो सेड्युलमा चाहिँ नहुँदो रहेछ।
हजुर।
धेरै व्यवधानहरू आइपुग्ने, त्यसले गर्दाखेरि अलिकति त्यसमा चाहिँ असन्तुष्ट छु। र त्यस्तै यो नेपालमा चाहिँ सार्वजनिक खरिद ऐन 2063 यो चाहिँ मैले अति बाधकको रूपमा देखेको छु। यसमा चाहिँ सुधार गर्नु वाञ्छनीय छ। हामी एउटा निश्चित कार्य अवधिको निमित्त हामी आएका छौँ। अब यो विधि र प्रक्रिया यति लामो छ, यति झन्झटिलो छ कि एउटा टेन्डर क्यान्सल भयो भने लगभग 1 वर्ष सिद्धिन्छ। त्यस्तो चाहिँ क्यान्सलेसन चाहिँ बेला मौकामा भइरहन्छ। र त्यसमाथि पनि यो जुन लोकल प्रोक्योरमेन्ट एक्ट 2063 छ, यसमा चाहिँ the lowest bidder must get the job भन्ने चाहिँ एउटा मूल मन्त्र जे छ यो चाहिँ हानिकारक छ भन्ने मेरो ठम्याइ हो। तसर्थ यतातिर चाहिँ सुधार भइदिएको भए हामी जस्तो एउटा निश्चित कार्य अवधिको निमित्त आएको व्यक्तिहरूले चाहिँ नगरवासी र नगर र समूचा मुलुककै निमित्त चाहिँ धेरै काम गर्न सक्थ्यौँ भन्ने मेरो मान्यता रह्यो।
हजुर, धेरै धन्यवाद चिरिबाबुजी। अनि हाम्रो कार्यक्रममा आइदिनु भयो, यो एकदम व्यस्त समयमा हुनुहुन्छ तपाईँ, होइन, छोटो समयको लागि आउनु भएको छ, यसको लागि धन्यवाद दिन चाहन्छौँ हामी। अनि जस्तो अब यो ललितपुर मेरो आफ्नै एकदमै कनेक्सन, अब हुन त नेपालसँग सम्बन्धित कुनै पनि कुराहरू आफ्नो हाम्रो मुटुभित्रै छ नेपाल आफै पनि, होइन, तर ललितपुर अझ म आफै पनि सानोमा चाहिँ हुर्केको ठाउँ, होइन, भक्तपुरमा जन्मे पनि ललितपुरमा म हुर्केँ, होइन।
हजुर हजुर
त्यहाँको जुन अब विकासक्रमको कुरा गर्नुपर्दा कस्तो भइरहेको छ, विकासको गति कुन रूपमा अगाडि बढिरहेको छ?
स्थानीय तौरको तर्फबाट गर्नुपर्ने विकासमा चाहिँ मेरो महानगरवासीहरू अति सन्तुष्ट हुनुहुन्छ। यो चाहिँ 9 डिफ्रेन्ट एङ्गलबाट हेर्दाखेरि पनि फरक पर्दैन। तर यदा कदा एउटा दुईटा सानोतिनो जसमा चाहिँ हाम्रो नजर पनि नपुगेको छ भने मैले चाहिँ नगरवासीहरूलाई भन्ने गरेको छु, हाम्रो ध्यान आकृष्ट गर्नुहोस्। अब हाम्रो ध्यान आकृष्ट गर्ने सन्दर्भमा चाहिँ अहिले हामीले एलएमसी एलर्ट अथवा ललितपुर मेट्रोपोलिटन सिटी एलर्ट भन्ने चाहिँ एप्स हामीले लन्च गरिसक्यौँ। त्यसमा चाहिँ उहाँहरूले भोग्नु परेको दुःखका कुराहरू र सार्वजनिक रूपमा देखा परेका समस्याहरू, फुटपाथ बिग्रेकोदेखि लिएर कुनै समस्या भयो भने त्यो एलएमसी एलर्टमा हामीलाई खबर गर्नुभयो भने हामी एकदमै तुरन्तै हामी त्यसको चाहिँ समाधान गर्छौँ। र यो चाहिँ हामी लन्च गरिसकेपछि अहिलेसम्ममा चाहिँ धेरै त्यस्तो एलर्ट इन्फर्मेसनहरू पाएका छौँ र सोही बमोजिम हामीले चाहिँ त्यसलाई मतलब प्रब्लमलाई सल्भ पनि गर्दै आइरहेका छौँ। तसर्थ यी र यस्तो कुराहरूको सम्मिश्रणको निष्कर्ष भनेको चाहिँ हामीले अहिले गरिआएको कामहरूमा चाहिँ हामी महानगरवासीहरूलाई चाहिँ सेवा प्रदान गर्न सक्षम भइरहेका छौँ भन्ने चाहिँ हाम्रो निष्कर्ष रह्यो।
भनेपछि यो एक प्रकारको इमर्जेन्सी सेवा जस्तै नै भयो, होइन त?
एक्ज्याक्टली, हजुर।
यहाँको अब हामी यहाँ 911 भनेर बुझ्छौँ, त्यही अनुसार नै इमर्जेन्सी।
हाम्रोमा चाहिँ 1131 छ, 1131 छ।
1131, ओके, धेरै राम्रो।
त्यसमा कल गर्नुभयो र अझ त्यो एप्समा चाहिँ अब त्यो कुनै पर्टिकुलर ठाउँको समस्यालाई चाहिँ एउटा क्लिक गरेर हामी त्यहाँ पठाइदिनु भयो भनेदेखि चाहिँ we will address within couple minutes.
हजुर, Okay, awesome, धेरै धेरै राम्रो, धेरै राम्रो कुरा सुनाउनु भयो यहाँले।
हजुर हजुर
अब न्युयोर्कको कुरा गरौँ। न्युयोर्क यसपालि आउनु भएको छ होइन, उद्देश्य तपाईँको चाहिँ यो भिजिटको चाहिँ नि, यो बसाइको चाहिँ उद्देश्य चाहिँ के हो यसपटक?
हजुर हजुर। यो पटक चाहिँ वर्ल्ड ब्याङ्कले ट्रान्सफर्मेसन ट्रान्सपोर्टेसन भन्ने एउटा विषयवस्तुमा संसारभरिकै यसको विज्ञहरू, यसको चाहिँ डिसिजन मेकर्सहरू, यसको चाहिँ लिडर्सहरूलाई चाहिँ यहाँ चाहिँ वासिङटन डिसीमा अस्ति मार्चको 19 र 20, 21, 22, 19 र 20मा चाहिँ इन्टरनेसनल कन्भेन्सन अनि 21 र 22मा चाहिँ मलाई र मेरो टिम, म जस्तै अन्य सहरहरूलाई चाहिँ एउटा क्याटलिस्ट प्रोजेक्ट गर्न सफल भएको नगरहरूसँग चाहिँ अन्तर्क्रियात्मक कार्यक्रम राख्नको निमित्त हामीलाई चाहिँ 2 दिनको थप समयको व्यवस्थापन गरियो। सोही बमोजिम चाहिँ नेपालबाट मेयरहरूको तर्फबाट उहाँहरूले मलाई छान्नुभयो र म यहाँ आएँ र त्यो सम्मेलनमा भाग लिँदाखेरिको अवस्थामा हामीले धेरै कुरा सिक्ने मौका पायौँ र त्यसमाथि पनि म चाहिँ औधी खुसी यसकारण भएँ कि यो मेयरहरूको प्लेटफर्ममा छलफल हुँदै गर्दा जहिले पनि एउटा बोगोताको उदाहरण चाहिँ प्रस्तुत गरिन्छ। कोलम्बियाको राजधानी बोगोता, त्यहाँ चाहिँ हाम्रो जस्तै अवस्था, हाम्रो जस्तै जनसङ्ख्या बढी भएको ठाउँ र भूगोल पनि लगभग त्यस्तै त्यस्तै, तर त्यहाँको मेयरले चाहिँ एकदमै सफलतापूर्वक त्यहाँ कार्य गरेको कुरालाई चाहिँ एउटा क्याटालिस्ट प्रोजेक्टको रूपमा चाहिँ अन्य मेयरहरूले चाहिँ त्यसलाई सम्बोधन गर्ने र त्यसलाई चाहिँ हामीले पनि हाम्रो स्थानीय पालिकाहरूमा पनि त्यसै किसिमको काम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ आइरहन्थ्यो। तसर्थ मेरो अनुरोधमा उहाँहरूले चाहिँ बोगोताको मेयर त आउनु भएन, पूर्व मेयर, त्यसपछि त्यहाँको टिमसँग चाहिँ मलाई 2 दिन उहाँहरूसँग बसेर घनीभूत रूपमा छलफल गर्ने व्यवस्थापन उहाँहरूले मिलाइदिनु भयो। त्यसले गर्दाखेरि हामी चाहिँ औधी खुसी भयौँ। मलाई लाग्छ हामीले केही सिक्यौँ, केही बुझ्यौँ, केही जान्यौँ र अब त्यो कुरा चाहिँ त्यति कुरा चाहिँ हाम्रो वासिङटन डिसीमा भइसकेपछिको अवस्थामा चाहिँ अहिले म चाहिँ न्युयोर्कमा आएको छु र न्युयोर्कमा चाहिँ अब हाम्रो यहाँ वर्ल्ड नेवा गुठीको चाहिँ एउटा इन्टरनेसनल एउटा चाहिँ कन्भेन्सन अहिले हुन गइरहेको छ।
हजुर
त्यो चाहिँ पर्सि शनिबारको दिनमा छ। अब त्यसमा मलाई एकजना वक्ताको रूपमा बोलाउनु भएको हुनाले म त्यसमा पनि अहिले भाग लिएर त्यसपछि म फर्किन्छु।
हजुर। अवश्य यहाँले अघि भन्नुभयो होइन, वर्ल्ड ब्याङ्कको यो सम्मेलनमा तपाईँले अब धेरै कुराहरू सिक्ने मौका पाउनुभयो भन्ने कुरा औँल्याउनु भयो। जस्तो अब हामीले कतिपय अवस्थामा देखिरहेको हुन्छौँ, नेपालबाट चाहिँ कूटनीतिक तौरबाट धेरै व्यक्तिहरू यहाँ आउनुहुन्छ होइन, घुम्नुहुन्छ, खादा ओढ्ने प्रोग्रामहरूमा जानुहुन्छ, तर अन्तमा चाहिँ हामीले त्यसको कुनै मानौँ केही कुरा सिकेर नेपालमा त्यस्तो इम्प्लिमेन्ट अथवा त्यसलाई चाहिँ नि नेपालमा लगेर होइन त्यस्तो कुनै इम्प्लिमेन्ट गरेको हामीले देख्दैनौँ। तपाईँलाई के लाग्छ, जस्तो यहाँको अब बसाइ तपाईँको जुन सिकाइबाट चाहिँ तपाईँले के कुरालाई चाहिँ अब विशेष गरी भन्ने हो भने ल मैले ललितपुरमा चाहिँ यो कुरालाई चाहिँ यदि मैले लगाउन सकेँ अथवा यो कुरा सिकेर मैले यहाँ चाहिँ यो प्रयोग गर्न सकेँ अथवा नेपालकै सन्दर्भमा पनि यो कुरा चाहिँ मैले नेपालमा चाहिँ नि लगेर प्रयोग गर्न सकेँ अथवा यसलाई चाहिँ नि प्रक्रियामा लान सकेँ भन्ने हुन्थ्यो भन्ने जस्तो कुनै त्यस्तो कुराहरू चाहिँ तपाईँले सिक्नुभयो जस्तो लाग्छ अथवा देख्नुभयो यताउति गर्दाखेरि?
अब वर्ल्ड ब्याङ्कसँग हाम्रो राम्रो सम्बन्ध छ। हामीले योभन्दा पहिला पनि वर्ल्ड ब्याङ्कसँग प्रोजेक्ट गरेका छौँ, जस्तै यो हाम्रो भीमबहाल पोखरीदेखि लिएर अन्य धेरै कामहरू हामीले गऱ्यौँ। त्यो बेलाको एउटा प्रोजेक्ट थियो प्रोपर अर्बन रिजेनेरेसन प्रोजेक्ट। त्यो चाहिँ हामीले उहाँहरूले एक्सपेक्ट गरेको भन्दा पनि अति राम्रोसँग सम्पादन गर्यो। त्यसपछि उहाँहरू चाहिँ ललितपुर महानगरपालिकासँग सहकार्य गर्नको निमित्त उहाँहरू लालायत हुनुहुन्छ र यही सन्दर्भमा उहाँहरूले चाहिँ मलाई अब यहाँ वासिङटनमा बोलाएर what next, के प्रोजेक्ट अब गर्ने भन्ने सन्दर्भमा चाहिँ कुराकानी भयो र मैले उहाँहरूलाई चाहिँ ललितपुर महानगर क्षेत्रभित्रमा जुन अहिले ट्रान्सपोर्टेसनको जुन समस्या छ, जताततै एकदमै मतलब ट्रान्सपोर्ट मतलब यो चाहिँ ट्राफिक जामदेखि लिएर अब त्यहाँ भैँपडी आउँदाखेरिको अवस्थामा इभेन दमकललाई पनि ट्राफिक जाममा फस्नुपर्ने, एम्बुलेन्स ट्राफिक जाममा फस्नुपर्ने, यो कुरालाई चाहिँ मध्यनजर राखेर तपाईँहरूले एउटा अध्ययन गरिदिनुहोस् भनेर मैले उहाँहरूलाई अनुरोध गरेँ। र उहाँहरूले चाहिँ मलाई जहाँसम्म लाग्छ अब एक महिना पर जाँदैन, उहाँले एउटा चाहिँ टिम नेपालमा पठाउँदै हुनुहुन्छ र त्यो टिमले चाहिँ अध्ययन गरेर मलाई चाहिँ उहाँले रिपोर्ट पेस गर्नुहुन्छ र त्यसमा भए गरेको जुन चाहिँ सिफारिस अथवा रेकमेन्डेसन छ त्यसलाई चाहिँ ललितपुर महानगरपालिकाले चाहिँ कार्यान्वयन गर्न हामी जान्छौँ। तसर्थ अब अन्य कुरा तफसिलका कुराहरू हुन् होइन, अरू को आएर यहाँ के गरेर गयो त्यतासँग चाहिँ मलाई खासै खासै मतलब छैन, म त्यसमा मतलब राख्दिनँ।
हजुर हजुर हजुर।
तर म आएर यो जुन काम कुरो गर्न हामी गइरहेका छौँ यसमा चाहिँ देख्ने गरी रिजल्ट चाहिँ निस्किँदैछ।
अवश्य पनि चिरिबाबुजी, हामी एकदम एकदम उत्साहित छौँ त्यो कामहरू पनि इम्प्लिमेन्ट होस्, किनभने हामी आफ्नो देशलाई चाहिँ जहिले पनि विकसित देख्न चाहन्छौँ। अझ ललितपुर अहिले तपाईँ हुनुहुन्छ, तपाईँको हातमा छ ललितपुर होइन, हामी अझ धेरै विकास भएको चाहिँ हेर्न चाहन्छौँ। अब यसै सन्दर्भमा कुराकानी गर्दाखेरि अब धेरै कुराहरू फेरिया छ अहिले काठमाडौँ पुरै अब उपत्यका नै एकदमै काठमाडौँ सहरकै कुरा गर्ने हो भने एकदम प्रदूषित सहरको रूपमा पनि लिस्टेड भएको छ होइन। धेरै एयर पोल्युसनदेखि लिएर अब सबै प्रदूषण चाहिँ धेरै बढाएको छ होइन। अब सरसफाइकै हिसाबमा पनि अब फोहोर व्यवस्थापनको कुराहरू चाहिँ अब विशेष गरी महानगर जस्तो ठाउँहरूलाई चाहिँ अलिकति कठिनाइमुक्त कठिनाइ चाहिँ एकदम हुन्छ होइन। त्यसको लागि पनि अब जस्तो बाहिर यसरी आउँदाखेरि जुन अब यहाँको व्यवस्थापनबाट हामीले केही सिक्न सकिन्छ अथवा हाम्रो देशमा त्यो पर्याप्त स्रोत साधन नभएर हो कि के कारणले चाहिँ हामीले त्यसमा चाहिँ कठिनाइ भइरहेको छ अथवा के सिक्न सकिन्छ?
अब यसमा चाहिँ हामीले खासै अहिले हामीले वासिङटन र न्युयोर्कमा चाहिँ हामीले यहाँको फोहोर व्यवस्थापन कसरी भएको छ, कसरी गरिएको छ भन्ने कुरा चाहिँ हामीले इन डिटेलमा हेर्न पाएका छैनौँ। त्यो मेरो एजेन्डा पनि यो पटक चाहिँ परेन।
Right.
सम्भवतः परेको भए उहाँहरूले मलाई चाहिँ अब यहाँको फोहोर कलेक्सनदेखि लिएर अन्ततोगत्वा त्यसको विसर्जनसम्म गर्दाखेरि जेरो वेस्ट अथवा के के छ यो फोहोर मैलाको कन्सेप्टहरू त्यतातिर हेर्न पाइन्थ्यो होला। तर त्यो विषयवस्तुमा चाहिँ हामी अब वर्ल्ड ब्याङ्कको प्रायोजनमा हुन गएको यो कार्यक्रममा चाहिँ त्यो विषयवस्तुमा चाहिँ प्रवेश गर्न सकेनौँ र त्यसको विषयवस्तु नै ट्रान्सफर्मेसन ट्रान्सपोर्टेसन भएको कारणले त्यसमा गार्बेजको कुरा आएन।
Okay.
तर यहाँको फोहोर मैलाको जुन व्यवस्थापन गरेको हेर्दाखेरि कुनै कुनै सहर, कुनै कुनै ठाउँ, कुनै कुनै सहरको फोहोरको व्यवस्थापन चाहिँ हाम्रोभन्दा निकै राम्रो छ।
हजुर।
तर कुनै कुनै ठाउँमा चाहिँ यहाँभन्दा हाम्रो राम्रो छ।
एकदम अवश्य पनि हजुर।
कुनै कुनै ठाउँमा मैले अब त्यसो भन्नै पर्छ, यहाँभन्दा चाहिँ हाम्रो ललितपुर महानगरको कैयौँ ठाउँमा चाहिँ सहर फोहोरको व्यवस्थापन चाहिँ राम्रो गरेका छौँ।
एकदमै सही। धेरै हजुर।
तसर्थ मैले चाहिँ अब यहाँको राम्रो पक्षलाई सिक्नु पर्छ, सिकेँ, देखेँ, हेरेँ, त्यही बमोजिमले चाहिँ मेरो महानगरमा चाहिँ अझ अहिले भए गरेको फोहोरको व्यवस्थापनलाई चाहिँ अझ इम्प्रुभ गर्नको निमित्त म चाहिँ लालायत छु र ती कुराहरू म चाहिँ गर्छु पनि।
एक ठिक बाबुजी, अब चाहिँ म अलिकति सब्जेक्टलाई चाहिँ मैले अन्त्यतिर मोडेँ। जस्तो अब अहिले अब यो एनआरएन अब बाट चाहिँ नि एनआरएनहरूलाई चाहिँ नि जुन अब नागरिकता दिने प्रक्रिया सुरु भएको छ होइन, अब अलिकति अब कति व्यक्तिले चाहिँ जो एनआरएनहरू हुनुहुन्छ होइन, नेपालमा हुनुहुन्न तर नागरिकता लिने प्रक्रियामा चाहिँ अलिकति झन्झटिलो भयो। अब हुन त यो जिल्ला प्रशासनले दिने हो होइन, तर चाहिँ अब जस्तो सिफारिस लिँदा वडा कार्यालयबाट सिफारिस लिँदाखेरि अथवा सरजमिनको प्रक्रियामा चाहिँ अलिकति झन्झटिलो भयो भन्ने पनि गुनासो सुनिएको छ होइन। तपाईँले चाहिँ नि अब ललितपुर महानगरपालिकाको तर्फबाट त्यहाँ विशेष गरी त्यो एरियामा चाहिँ नि आउनेहरूलाई होइन, अथवा नागरिकता लिन चाहेको खण्डमा चाहिँ त्यसलाई अलिकति सहजीकरण गर्ने केही उपाय अथवा त्यस्तो केही प्रयासहरू सोच बनाउनु भएको छ अथवा केही योजनाहरू छन्?
अब यसमा चाहिँ एनआरएन लाई चाहिँ नन रेजिडेन्ट नेपालीहरूलाई चाहिँ नागरिकता दिनको निमित्त नेपाल सरकारले जुन नयाँ ऐनको व्यवस्थापन गर्यो, त्यो ऐनको कार्यान्वयन गर्दै जाँदाखेरि स्थानीय पालिका जस्तै महानगरपालिका अन्तर्गतको 29 वडा, त्यहाँबाट चाहिँ गर्नुपर्ने सहयोगको निमित्त हामी कुनै पनि कुरा बाँकी राख्दैनौँ, हामी सहयोग गर्छौँ। यसमा चाहिँ सरजमिन गर्नुपर्छ भने सरजमिन सम्भवतः सिडिओ कार्यालयले गर्छ। कथम कदाचित त्यो चाहिँ होइन वडाले गरे हुन्छ भन्यो भने हामी गरिदिन्छौँ, त्यसमा कुनै किसिमको अप्ठ्यारो पर्दैन। तर एउटै कुरा के त भन्दाखेरि नागरिकता भन्ने कुरा अति संवेदनशील कुरा हो र नागरिकता दिँदाखेरिको अवस्थामा त्यहाँ ह्रस्व दीर्घ मिलेन, इकार उकारमा गडबडी भयो भने त्यो नागरिकता सिफारिस गर्ने मान्छे चाहिँ ऊ पदबाट मुक्त भइसक्दाखेरि पनि उसलाई चाहिँ कारवाही पर्छ।
अति नै सही।
तसर्थ उसले चाहिँ he must think twice होइन, उसले चाहिँ विचार गर्नै पर्छ र त्यहाँ चाहिँ कुनै पनि किसिमको गल्ती, कुनै पनि किसिमको ओभरल्यापिङ र कुनै पनि किसिमको मतलब मिस्टेकहरू हुनु हुँदैन।
right राइट।
तर यो भन्दैमा एनआरएनलाई चाहिँ दुःख दिन चाहिँ हुँदैन।
हुँदैन।
अब यो नेपाल सरकारले यसको ऐन बनाइदिइसकेपछि त्यो ऐनको चाहिँ पेट बोलीमा छिरेर काम गर्नुपर्छ र त्यसमा चाहिँ सहयोग गर्नको निमित्त म ललितपुर महानगरपालिकाको मेयरको हैसियतले हामी चाहिँ वडा नम्बर 1 देखि 29 सम्मलाई यसमा चाहिँ भरथेक सहयोग गर्नको निमित्त चाहिँ हामी तयार छौँ र त्यही रफ्तारमा म चाहिँ मेरो सम्पूर्ण वडा अफिसहरूलाई चाहिँ सहयोग गर्नको निमित्त म चाहिँ उहाँहरूलाई अनुरोध गर्छु।
हजुर, धेरै धेरै धन्यवाद त्यसको लागि। अनि चिरिबाबुजी, अब यो एनआरएनकै कुरा गरौँ, जो विदेशमा बसिरहनु भएका, अहिले त धेरै धेरै नेपालीहरू विदेश हुने क्रम अझै पनि जारी छ। धेरैजना अब दुःखको कुरा हो, तर अब धेरैजना बाहिरै हुनुहुन्छ होइन, अब धेरैले प्रगति पनि गरिरहनु भएको छ। अब यस्तो यो सन्दर्भमा होइन, अब नेपालको विकासको लागि अब भनौँ अथवा ललितपुरकै विकासको लागि सन्दर्भमा चाहिँ अब कसैलाई चाहिँ अब ललितपुरतर्फ नै अब भनौँ विकासको लागि यहाँको चाहिँ नि आम्दानीहरू अब भनौँ यहाँको लगानी भनौँ अझ होइन, नेपालीहरूले चाहिँ लगानी गरोस् भनेर एउटा जुन वातावरण चाहिँ नि कुन रूपमा या कसरी बनाउन सकिएला तपाईँको विचारमा, अथवा त्यसको लागि केही तपाईँले पहल गर्ने सोच बनाउनु भयो यहाँ र सबैसँग भेटघाट गरिसकेपछि?
अब यो नेपालीहरू दिनका दिन एउटा विदेशतिर लम्किनु भनेको सुखद समाचार होइन, यो चाहिँ राम्रो कुरा होइन।
अवश्य पनि होइन हजुर।
तर नेपालमै अवसर पाउने हो भनेदेखि उहाँहरू लगभग धेरैजसो खुसी भएर निस्किएका पनि पक्कै होइनन्।
होइन।
त्यसको निमित्त एउटा एमिकेबल सोलुसन चाहिँ निकाल्नुपर्छ। अब त्यो एमिकेबल सोलुसन भनेको के होला त भन्ने सन्दर्भमा चाहिँ अलिकति गहन विचार गर्नुपर्छ। त्यो भनेको चाहिँ एक किसिमले अमेरिका अथवा विदेशतिर खादी मुलुकतिर गएर जुन परिश्रम गर्नुहुन्छ, त्यो परिश्रम गर्ने व्यक्तिहरूले आफ्नै मुलुकमा त्यति परिश्रम गरेको भए आफ्नै मुलुकमा चाहिँ equivalent or equal or better किसिमको चाहिँ आम्दानी गर्न सकिन्छ। त्यो मेरो ठम्याइ हो। किनभने विदेशतिर जाँदाखेरि उसले चाहिँ उहाँहरूले चाहिँ आफ्नो सर्भाइभलको निमित्त उहाँले एकदम मेहनत गरेर काम गर्नुहुन्छ, तर त्यस्तो किसिमको मेहनत उहाँले आफ्नै मुलुकमा बसेर चाहिँ गर्दो रहेनछ होइन। तसर्थ त्यसमा अलिकति आमूल परिवर्तन ल्याएर म यति विदेशमा बसेर गरेको जति मेहनत छ, इक्वल अर बेटर टाइपको मेहनत चाहिँ म आफ्नै मुलुकमा गर्छु भन्यो भने मलाई जहाँसम्म लाग्छ त्यहाँ चाहिँ प्रशस्त एरेनाजहरू, प्रशस्त प्रेमिसेसहरू चाहिँ भेट्टाउँछ। त्यतातिर चाहिँ हामीले एकचोटि विचार गर्नुपर्ने र म चाहिँ यतातिर लम्किनको निमित्त पनि म चाहिँ विशेष रूपमा अनुरोध गर्छु। तर जहाँसम्म अहिलेको सन्दर्भलाई लिएर एनआरएनको तर्फबाट यो मुलुकको निमित्त आर्थिक पक्षमा साँच्चै भन्ने हो भने कहाँ पलत हुने गरिकन सहयोग भइरहेको छ। यसलाई चाहिँ अन्डर एस्टिमेट गर्नु हुँदैन। तपाईँको चाहिँ अहिले राष्ट्रको बजेट मेकिङ प्रोसेस हेरौँ, अब अस्ति बजेटको चाहिँ मतलब जुन साइज छ त्यसलाई चाहिँ डाउन साइजमा ल्यायो। कारण के त भन्दाखेरि we didn't have revenue collection properly, होइन? त्यो नहुँदाखेरि त्यो चाहिँ डाउन साइजमा आयो। तर रेमिटेन्समा त राम्रो भयो नि त, होइन?
एक्ज्याक्ट, हजुर।
रेमिटेन्समा राम्रो भयो not because Nepal has good exportations. नेपालको एक्सपोर्ट त पेट्रोलियम प्रडक्ट इम्पोर्ट गर्न पनि नपुग्ने छ भनेपछि एनआरएनको कन्ट्रिब्युसन चाहिँ एकदमै राम्रो छ। तसर्थ यतातिरको यो पक्षलाई हेर्ने हो भनेदेखि त धेरै राम्रो हो। तर यसको मतलब फेरि यो होइन कि हामीले चाहिँ एनआरएनहरूलाई चाहिँ विदेशमा मात्रै पठाएर मतलब यो जुन रेमिटेन्स मात्रै ल्याउनको निमित्त भन्ने होइन। यसमा चाहिँ रेमिटेन्स प्लस टेक्नोलोजी ट्रान्सफर पनि हुनुपर्छ। नयाँ नयाँ विधि प्रविधिहरू सिकेर नेपालमा आएर चाहिँ त्यसलाई चाहिँ उपयोग गरेर विदेशमा कमाउने भन्दा बढी पैसा चाहिँ हाम्रै स्वदेशमा कमाउन सकिन्छ भन्ने किसिमको डेमोहरू गरेर देखाउन सक्नुपर्छ। तर यसमा चाहिँ हामी महानगरपालिकाको तर्फबाट त्यस्तो किसिमको व्यक्तित्वहरूलाई चाहिँ हामी एकदमै उहाँहरूसँग कोलाबोरेट गर्न, उहाँहरूसँग सहकार्य गर्नको निमित्त हामी तयार छौँ। उहाँले सिकेर आएको विधि प्रविधि नयाँ जुनमा चाहिँ मतलब त्यसको बिइपी भन्छ, ब्रेक इभन प्राइस, त्यो अब सुरुमा चाहिँ 1-2 वर्षमा बिइपीमा पुगोस्, त्यसपछि त्यो चाहिँ नाफामा जाओस् न, त्यस्तो किसिमको उहाँले स्किम पेस गर्नुभयो भनेदेखि हामी पनि उहाँलाई सहयोग गर्छौँ।
धेरै धेरै राम्रो। अनि अब यो अब नेपाल आफैमा पनि अब पुरै हेर्ने हो भने सांस्कृतिक सम्पदाले भरिपूर्ण देश, अझ काठमाडौँ उपत्यका अनि ललितपुर महानगरपालिका त अझ भन्नै परेन।
हजुर।
त्यहाँको सांस्कृतिक धरोहरले गर्दाखेरि पनि कतिलाई तानेको हुन्छ, आन्तरिक पर्यटक अथवा विदेशी पर्यटक धेरै, होइन? अब यसै सन्दर्भमा कुराकानी गर्नुपर्दा नि अब बाहिर बसेका अब नेपालीहरूले अब अघि जो यहाँले भन्नुभयो जस्तै कुनै अब लगानीको अब टेक्निकल कुराहरूलाई चाहिँ नेपाल भित्राउने कुराहरूभन्दा बाहेक अब यहाँ बसेर होइन अब ललितपुरको अथवा नेपालकै सन्दर्भमा चाहिँ नि पर्यटन प्रवर्धनको कामहरू पनि होइन गर्न सक्छन्, होइन? त्यो चाहिँ नि कुन रूपमा गर्दाखेरि चाहिँ अझ चाहिँ नि नेपाललाई अथवा ललितपुरलाई चाहिँ नि फाइदा पुग्छ जस्तो लाग्छ यहाँलाई?
अब मलाई जहाँसम्म लाग्छ हामी सानो सानो छँदाखेरि पाटन दरबार स्क्वायरमा पर्यटकहरू घुम्न आउँदाखेरि उहाँहरू चाहिँ लगभग एक दिन फुल डेको चाहिँ टुर प्याकेज पाउँथ्यो, तर अहिले चाहिँ लेस देन हाफ डेको छ। कारण के त भन्दाखेरि अब टुर प्याकेजका कम्पोनेन्टहरू घटेका छैनन्, त्यो त त्यही नै हो। तर अहिले पर्यटकहरूको घुम्नको निमित्त त्यहाँ चाहिँ एउटा मतलब फ्रेन्डली इन्भाइरोमेन्ट छैन। एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो भने त्यहाँ चाहिँ मतलब मोटरसाइकल, मोटर, ट्राफिक जाम, हुलमुल, होइन? पर्यटकहरू घुम्न आउँदाखेरि कोही पनि मतलब चाहिँ राम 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 भनेर आफ्नो सेफ्टी फर्स्ट, होइन?
Safety first, exactly.
उसले चाहिँ आफ्नो जिउलाई चाहिँ मतलब एकदमै भनौँ न एकदम खतरामा पारेर त कोही पनि आउँदैन। तर अहिलेको अवस्था तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ लगभग त्यो समस्या चाहिँ छ। अब त्यसलाई चाहिँ हामीले निराकरण गर्नुपर्छ, त्यसलाई चाहिँ समस्या समाधान गर्नुपर्छ। त्यसको निमित्त हामीले चाहिँ प्रशस्त वे आउटहरू हामीले निकालिरहेका छौँ र ती वे आउटहरू चाहिँ हामीले कति त इम्प्लिमेन्ट गरिसक्यौँ र अब अझ बढी हामी इम्प्लिमेन्ट गर्न जान्छौँ, जसले गर्दाखेरि उहाँहरूको स्टे इन पाटन लामो होस्।
लामो।
घटीमा पनि पहिला जस्तो एक दिनको चाहिँ हुनै पर्यो नि त।
एक्ज्याक्टली.
अहिले गएर चाहिँ पहिला नभएको सुविधाहरू अहिले चाहिँ B&B, bed and breakfast टाइपको हाम्रो होटलहरूको व्यवस्थापन भएको छ, बस्ने ठाउँको व्यवस्थापन भएको छ। त्यो हुँदाखेरिको अवस्थामा त मलाई जहाँसम्म लाग्छ पहिला त्यो थिएन, तसर्थ एक दिनमा गइहाल्थ्यो भने अब ती कुराहरू छन्। एउटा रेस्टुरेन्ट होटलहरू पनि राम्रा राम्रा होटलहरू अहिले चाहिँ आउँदैछन् भने उहाँहरूको बसाइलाई चाहिँ we should extend more than one day, त्यो हिसाब किताब राखेर हामीले चाहिँ काम गर्दै आइरहेका छौँ।
Very good.
तर अब यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो ट्राफिक व्यवस्थापन नगरुन्जेल यो कुरा चाहिँ होला जस्तो मलाई लाग्दैन।
अब यो चाहिँ अब तपाईँको आफ्नो ठाउँबाट तपाईँले गर्दै हुनुहुन्छ, यो धेरै राम्रो प्रयास होइन, तपाईँले प्रयास गरिरहनु भएको छ। तर जुन अब अघि भने चाहिँ विदेशबाटै जुन नेपालीहरू हुनुहुन्छ होइन, उहाँले चाहिँ नि अब मानौँ अब हामी न्युयोर्कमा छौँ होइन, कसरी चाहिँ नि हामीले सहयोग गर्न सक्यौँ भने अथवा विदेशमा बसेको नेपालीले यदि प्रमोट गर्न सक्यौँ भने नेपालको पर्यटनमा कसरी चाहिँ फाइदा होला, मलाई तपाईँको विचारमा आफ्नो
अब यसमा चाहिँ अब धेरै कुराले यसमा सहयोग पुर्याउन सकिन्छ। जस्तै उदाहरणको निमित्त पाटन ललितपुर महानगरपालिकालाई विश्वको 35औं कला नगरी भनेर घोषणा गरेको छ। फाइन आर्ट सिटी वर्ल्ड हेरिटेजमा 1987 देखि दर्ज भएको सहर हो भने पाटन ललितपुर महानगर क्षेत्रभित्रमा जति पनि यो पर्यटकीय स्थलहरू छन् त्यसको थोर बहुत प्रचार प्रसार चाहिँ हाम्रो यो क्षेत्रमा पनि हुनुपर्छ। र पाटनमा ललितपुरमा कोही पर्यटक आएर हेर्न आउँदाखेरि त्यहाँ चाहिँ हिमाल हेर्नको लागि आउँदैन, हिमाल छैन होइन, पहरो मात्रै देखिन्छ होइन।
अवश्य पनि। हजुर,
त्यस्तै बन्जी जम्प गर्न अथवा यो चाहिँ नेचुरल रिसोर्सेसहरूको चाहिँ मतलब त्यसमा चाहिँ रसोस्वादन गर्न आएको हुँदैन।
अवश्य।
तर पाटन भन्ना साथ यो चाहिँ मतलब कलाकृतिको चाहिँ अनुपम स्थल हो। जस्तै हाम्रोमा चाहिँ विश्वकै अति सुन्दर सुन्दरी चोक छ, जो कोही पनि त्यहाँभित्र छिरेर यसो दायाँ बायाँ माथि तल हेर्दै गर्दा प्रभावित नहुने मान्छे नै छैन। यति राम्रो काष्ठकलाको एकदमै ज्वलन्त नमुना त्यहाँ छ, त्यसको कुरा गरेर शान्ति नै छैन। फेरि तीभित्र प्रस्तर कलाको पनि एकदमै ज्वलन्त उदाहरणहरू छन्। ढुङ्गाको मूर्तिहरू छत्तासुन्दर छ, अति राम्रो, अति फाइन आर्ट, अति राम्रा छन्। बस यी कुराहरूको चाहिँ हामीले अलिक प्रचार गर्न सकेको खण्डमा मलाई जहाँसम्म लाग्छ ट्रेकिङ गर्न जाने मान्छे नआउला होइन, हिमाल चढ्न जाने मान्छे पाटन दरबार स्क्वायरमा नआउला, तर यी कुराहरूमा चाहिँ इन्ट्रेस्ट हुने व्यक्तिहरू पाटन नआए सुखै छैन। नेपालको सबैभन्दा राम्रो वुड कार्भिङको मन्दिर पाटनमै छ, सबैभन्दा।
हजुर,
त्यस्तै नेपालको चाहिँ सबैभन्दा डायमिटरमा चौडाइ डायमिटर बढी भएको मन्दिर पनि पाटनमै छ होइन।
बात।
तसर्थ यी कुराहरूको रसस्वादनको निमित्त पर्यटकहरू आउनै पर्छ। आउनु त्यसको निमित्त यहाँहरूको तर्फबाट पनि अब कस्तो किसिमको सहयोग हुनसक्छ, कस्तो किसिमको प्रचार प्रसार गर्दाखेरि राम्रो हुन्छ, त्यतातिर चाहिँ यहाँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। र अर्को एउटा मैले के भन्न थालेको छु भने यो पाटन दरबार स्क्वायरमा रहेको मङ्गहिती जुन चाहिँ 7औं शताब्दीमा बनेको छ, भनेपछि लगभग 1400 वर्ष पुरानो, अहिलेसम्म अविरल अविच्छिन्न तवरले चाहिँ पानी बगिरहेछ। त्यो कसरी बनायो होला? त्यो चाहिँ पानी पिउन मिल्छ, हामी त्यही पानी पिएर हुर्किएका छौँ भने बस यी कुराहरूको चाहिँ हामीले मार्केटिङ गर्न सकिरहेका चाहिँ छैनौँ।
Right.
तसर्थ यी कुराहरूलाई पनि यहाँहरूले चाहिँ अलिकति प्रचार प्रसार गरेर देखाउन सक्यो भने धेरै राम्रो हुन्छ। र दोस्रो कुरा, यी चाहिँ मूर्त सम्पदाको कुरा गरेँ मैले। अब अमूर्त सम्पदाको कुरा गर्ने हो भनेदेखि हामी कहाँ जात्रा पर्व धेरै छन्। उदाहरणको निमित्त संसारको सबैभन्दा लामो जात्रा मच्छिन्द्रनाथको रथ तान्ने जात्रा चाहिँ हाम्रो पाटनमा छ। यो जात्रा चाहिँ सुरु हुँदाखेरि अक्षय तृतीया अर्थात् मिड मेमा सुरु हुन्छ, तर अन्त कहिले हुन्छ भनेदेखि ठेगान छैन। किनभने भन्दाखेरि यसको चाहिँ अन्तिम तनाइ जुन छ त्यो तान्दाखेरि ज्योतिषहरूले हिसाब किताब गरेर दिन निकालिन्छ। त्यो दिन चाहिँ कहिलेको लागि निस्किन्छ नो वान नोज।
Right.
त कहिले चाहिँ पर पनि जान सक्छ, कहिले वर पनि आउन सक्छ। उहाँहरूको चारजनाको म्याथमेटिक्स गरेर जुन चाहिँ चारैजनाको ठ्याक्कै हिसाब मिल्ने गरी हिसाब निस्किन्छ त्यो दिनमा तानिन्छ। त्यसैले यी र यस्तो कुरा एकदमै यो चाहिँ वास्तविक भन्ने हो भनेदेखि चाहिँ अति अहिलेसम्म पनि एक किसिमको अब वन्डर्स अफ the वर्ल्डमै चाहिँ यो पर्छन् यी कुराहरू।
हजुर।
यसको चाहिँ अहिले प्रचार प्रसार गर्नमा चाहिँ एनआरएनका मित्रहरूले पनि यसमा सहयोग गरिदिनु भयो भने राम्रो हुन्छ। र यसको चाहिँ प्रचार प्रसारका जुन सामग्रीहरू छन् हामीले पनि उत्पादन गरेका छौँ, त्यो यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ। जस्तै अब नेपाल पर्यटन बोर्डले पनि यसको भन्दा कि यसको सामानहरू प्रचार प्रसारका सामग्रीहरू उत्पादन गरेका छन्, त्यो पनि प्रचार प्रसार गरिदिनु भयो भनेदेखि राम्रो हुन्छ।
अवश्य पनि, अवश्य पनि हामी आशा गरौँ सबैबाट चाहिँ सहयोग तपाईँलाई पक्कै प्राप्त हुनेछ।
हजुर हजुर हजुर।
अनि अब यो जुन अब भर्खरै मलाई अब सोध्न मन लागेको कुरा, जस्तो अब ललितपुर अथवा नेपालबाटै भनौँ होइन, धेरै यो पुरानो कलाकृतिहरू चोरिएका छन् होइन, त्यो चोरी भएर अब कुनै अब अमेरिका, कुनै अब बेलायततिर पनि पुग्या धेरै समाचार पनि आयो होइन। अनि मलाई जानकारी भएसम्म तपाईँहरूकै पहलमा केही समय अगाडि केही मूर्तिहरू नेपाल फर्काइएको पनि छ होइन। त्यो बारे अलिकति बताइदिनुहोस्। अनि तपाईँको यो के छ अब अरू जस्तो अहिले अब अमेरिका आउनु भएको छ होइन, थाहा हाम्रो चोरिएका कलाकृतिहरू धेरै छन् अझै पनि अमेरिकाका विभिन्न म्युजियमहरू अथवा कुनै विश्वविद्यालयतिर धेरै ठाउँमा छन्। यसको लागि केही प्रयास गर्दै हुनुहुन्छ कि त्यसबारे पनि हल्का बताइदिनुहोस्।
यो विषयमा चाहिँ आदरणीय लैनसिंह बाङदेलले चाहिँ एउटा पुस्तक लेख्नुभएको छ, स्टोलेन इमेजेस अफ नेपाल भनेर। त्यसमा चाहिँ यी मूर्तिहरूको फोटोहरू, तस्बिरहरू चाहिँ छापिएको छ। त्यसको बयानहरू पनि बयान पनि राम्रोसँग गरिएको छ, कुन ठाउँको मूर्ति कहिले चोरी भयो, टेन्टेटिभ डेटहरू त्यसमा चाहिँ त्यसको राम्रो व्याख्या गरिएको छ। र यही सन्दर्भमा चाहिँ एकचोटि आजभन्दा 2 वर्ष जति अगाडि, 2 वर्ष अझ बढी भयो, 2.5 वर्ष 3 वर्षै भयो होला, कान्तिपुरमा चाहिँ एउटा लेख प्रकाश, एउटा चाहिँ समाचार प्रकाशित भएको थियो। त्यो भनेको चाहिँ हाम्रो ललितपुर महानगरको वडा नम्बर 16 पोटको टोलमा रहेको हाम्रो त्यो मूर्ति चाहिँ अमेरिकामा भेट्टायो र त्यो मूर्ति जसको ओनरसिपमा थियो उसले चाहिँ त्यो मूर्ति नेपाल फर्काउनको निमित्त उसले मान्यो र त्यसको निमित्त अब नेपाल ल्याउनको लागि चाहिँ एयर फ्रेट तिर्नको लागि पैसा छैन, त्यसैले यो मूर्ति चाहिँ अलपत्र हुनेवाला छ भन्ने चाहिँ समाचार मैले पढेँ। त्यो समाचार पढिसकेपछि मैले एका बिहानै समाचार पढेँ, त्यसको संवाददातालाई मैले इमिडिएटली फोन गरेँ। फोन गरेर मैले उहाँलाई भने यो मूर्ति ल्याउनको निमित्त जति पैसा एयर फ्रेट लाग्छ त्यो एयर फ्रेट चाहिँ ललितपुर महानगरपालिकाले तिर्छ, त्यसो तपाईँले त्यो मूर्ति ल्याइदिनुहोस् भनेपछि उहाँ चाहिँ हुत्तिएर आएर मलाई भेट्न आउनु, उमामहेश्वरको। त्यसपछि उहाँ चाहिँ हुत्तिएर आउनुभयो र मसँग कुराकानी भयो। मैले उहाँलाई चाहिँ भनेँ ल यो उमामहेश्वरको मूर्ति ल्याउनको निमित्त तपाईँको त्यो एयर फ्रेट जति लाग्छ, डिएचएल गर्ने कि करियर गर्ने के गर्ने हो गर्नुहोस्, लाग्ने पैसाको व्यवस्थापन म गर्छु भनेपछि उहाँ लाग्नुभयो। तर मेरो एउटा कन्डिसन छ त्यसमा। कन्डिसन के त भने त्यो मूर्ति ल्याएर चाहिँ जुन ठाउँबाट चोरिएको हो त्यही ठाउँमा स्थापना गर्नुपर्छ, ताकि त्यहाँको स्थानीय मान्छेहरूले चाहिँ एका बिहानै निस्तो पूजा गरेर पाउ ढोगेर पाउको टिका लगाएर दिनचर्या सुरु गर्न पाओस्।
त्यही अवश्य पनि।
मैले यो कन्डिसन चाहिँ राखेँ र त्यसपछि त्यो कन्डिसन पनि ओके भयो र त्यो मूर्ति चाहिँ उमामहेश्वरको मूर्ति ल्याउनको निमित्त पहल भयो। र अब एउटा शुभ समाचार भनौँ, त्यो चाहिँ युपिएसले ल्याइदियो। अनि युपिएसको खै मैले त अहिलेसम्म उहाँलाई भेट्न पाएको छैन, तर एकजना युपिएसको कर्मचारीले मलाई चिन्ने रहेछ। अनि उहाँले चाहिँ ए यो चिरिबाबु मेयरको ल पैसा लाग्दैन, यसको स्पोन्सर हामी गरिदिन्छौँ भनेर त्यो मूर्ति चाहिँ उहाँले स्पोन्सर गरिदिनु भयो ल्याउनको निमित्त। Air freight has been sponsor by UPS होइन। त्यो मूर्ति आइपुग्यो। आइपुगेपछि अनि मैले त्यहाँ लोकल मान्छेहरूको चाहिँ बैठक राखेँ। बैठक राखिसकेपछि अब त्यो उमामहेश्वरको जुन ओरिजिनल ठाउँ छ त्यो ठाउँमै यो मूर्ति फेरि राख्ने भनेर चाहिँ मैले त्यो प्रस्ताव गरेँ। सुरुमा प्रस्ताव गरेर ल्याएको जस्तै प्रस्ताव कुरा भयो र त्यसपछि मैले अनि त्यहाँ चाहिँ स्थानीय व्यक्तिहरूलाई ल यसको निमित्त सेक्युरिटी बिफअप गर्नु पर्यो, सेक्युरिटी बढाउनु पर्यो, ओके के के गरे ठिक हुन्छ उहाँले भने जस्तो उसमा चाहिँ हामीले यो सिसिटिभी राख्यौँ, अलि बल जफ्ती केही भयो भने अलार्म बज्ने राख्यौँ। उहाँले भनेको सबै कुरा राखेर हामीले त्यो मूर्ति त्यहीँ स्थापना गऱ्यौँ र अहिले चाहिँ सबै व्यक्तिहरूले एका बिहानै पूजा गरेर अब अघि भने जस्तै पाउको टिका लगाएर दिनचर्या सुरु गर्छन्। अब यही सन्दर्भमा एकचोटि म फ्रान्स गएको थिएँ। फ्रान्सको चाहिँ के एउटा सङ्ग्रहालयमा मैले त्यहाँ पनि हेर्ने मौका पाएँ। त्यहाँ चाहिँ एउटा कक्ष छ, त्यो कक्षमा चाहिँ नेपालबाट चोरिएका मूर्तिहरू प्रशस्त राखिएको छ। त्यो मध्ये एउटा ललितपुरको अनि भक्तपुरको ती मूर्तिहरू पनि थिए। तर अमेरिकाबाट मूर्ति ल्याउन चाहिँ जति सजिलो छ, फ्रान्सबाट ल्याउन चाहिँ त्यतिकै महाभारत रहेछ, गाह्रो रहेछ। कुनै पनि मूर्ति फ्रान्सबाट आउँदा ल्याउनुको निमित्त त्यहाँको विधि पुर्याएर त्यहाँको चाहिँ जस्तै अब यो मूर्ति नेपालबाट चोरी भयो भनेपछि चोरी भएको प्रमाणसहित सबै कुरा पुर्याउनु पर्छ। त्यति कुरा त अमेरिकामा पनि पुर्याउनु पर्छ, बेलायतमा पनि पुर्याउनु पर्छ। आफ्नो यो मेरो हो, हाम्रो हो, चोरी भएको हो भन्ने ओनरसिप देखाउनको निमित्त गर्नुपर्ने प्रावधानहरू त गर्नै पर्यो।
भन्ने प्रमाण।
तर फ्रान्समा चाहिँ एउटा बेग्लै पृथक एउटा व्यवस्थापन के रहेछ भने त्यति भइसक्दाखेरि पनि त्यो मूर्तिलाई रिप्याट्रिएट गर्नको निमित्त, फर्काउनको निमित्त त्यहाँको संसदले, त्यहाँको भन्दा पार्लियामेन्टले चाहिँ ओके गर्नुपर्ने रहेछ। तसर्थ त्यो अलिकति प्रोसेस लामो छ। तर मैले चाहिँ त्यो दुईवटा मूर्ति, एउटा ललितपुरको र एउटा चाहिँ भक्तपुरको, त्यो दुईवटा मूर्ति चाहिँ म चाहिँ नेपाल फर्किन साथ मैले चाहिँ यो उसमा परराष्ट्र मन्त्रालय, यो संस्कृति मन्त्रालयमा चाहिँ एउटा विङ छ, जुन विङले चाहिँ यो चोरेको मूर्तिहरू फिर्ता ल्याउनुको निमित्त काम गरेको रहेछ। त्यहाँ गएर चाहिँ मैले कुरा गरेँ, तर अहिलेसम्म चाहिँ फ्रान्सको त्यो मूर्ति चाहिँ ल्याउन सकिरहेको चाहिँ छैन। र हालसालै ललितपुरकै टुन्नाल, स्ट्रस र अन्य मूर्तिहरू अमेरिकाबाट चाहिँ फिर्ता ल्याएको छ। यो काम चाहिँ अति राम्रो छ। तसर्थ मैले चाहिँ उहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहेँ। र मैले चाहिँ अस्ति पनि मैले एउटा कार्यक्रममा भने, कथम कदाचित नेपालको मूर्ति विदेशमा भेट्टायो र ल्याउनको निमित्त आर्थिक अभाव चाहिँ म हुन दिन्न। त्यसको निमित्त चाहिने किसिमको सहयोग चाहिँ ललितपुर महानगरपालिकाले त्यसको व्यवस्थापन गर्छ। तर त्यो मूर्ति चाहिँ यथास्थानमै स्थापित हुनुपर्छ, न कि त्यो ल्याएर चाहिँ छाउनी म्युजियममा राख्ने, जहाँ चाहिँ मतलब अब यस त्यहाँ राखेपछि त्यो चाहिँ मतलब परेवाको बिस्तारले नै छोप्ने, त्यो गर्ने हो भनेदेखि I'm not interested भनेर मैले भन्ने गरेको छु। र यो कुरामा चाहिँ म अझै पनि I stand on what I said.
चिरिबाबुजी, अब अन्तिम प्रश्न तपाईँहरूलाई, यो जस्तो यो अझै पनि धेरै छन् होइन, तपाईँले प्रयास पनि गरिरहनु भएको छ, आगामी दिनमा चाहिँ अब तपाईँको आफ्नो ठाउँबाट भइहाल्यो, तर सरकारी तौरबाट चाहिँ के कदम चाहिँ चाल्नु पर्छ जसले चाहिँ नि यो जुन अब जति पनि अब धेरै कलाकृतिहरू चोरी भएका छन् तिनीहरूलाई चाहिँ अब भनौँ फ्रान्सबाटै भनौँ होइन, अझ थप चाहिँ के गर्दाखेरि चाहिँ यी चोरीका कलाकृतिहरू चाहिँ फिर्ता पठाउन गर्न सकेला?
होइन, यसमा अहिलेसम्म पनि नगरेको भन्न मिल्दैन। यी मूर्तिहरू बेला मौकामा फर्किँदैछ, फर्काउनको निमित्त त्यत्तिकै फर्किए त होइन, यसमा चाहिँ अब नेपाल सरकारले चाहिँ सहयोग गर्ने फर्केको हो। तर अहिले बाहिर नेपालको जति पनि मूर्तिहरू छन्, इन्टरनेसनल कन्भेन्सन जसमा चाहिँ हामी पनि सिग्नेटरी हौँ, र ती मुलुकहरू जसमा यी वस्तुहरू, यी मूर्तिहरू रहेका छन्, तिनीहरू पनि, ती देशहरू पनि यसको सिग्नेटरी हुन्। भनेपछि यो इन्टरनेसनल कन्भेन्सन अन्तर्गत त्यस्तो किसिमको मूर्ति फेला परेपछि, देखिएपछि त्यसको क्लेम गर्नासाथ त्यो चाहिँ त्यो ओनरले, अहिलेको करेन्ट ओनरले त्यो चाहिँ नेपाललाई फर्काउनु पर्छ। यो चाहिँ मतलब इन्टरनेसनल कन्भेन्सनको एउटा अभिन्न अङ्ग हो यो। तसर्थ यसको निमित्त युनेस्कोले जुन यो बमोजिमको चाहिँ ऐन बनायो, यो बमोजिमको जुन नियम छ, यसलाई चाहिँ कार्यान्वयन गर्दाखेरिको अवस्थामा अघि भने जस्तै काम नभएको होइन, भइरहेको छ, तर यसलाई चाहिँ अलिक द्रुत गतिले गर्नको निमित्त नेपाल सरकारले चाहिँ त्यहाँ म्यान पावर बढाउनुपर्छ कि हाम्रो चाहिँ मतलब विदेशमा रहेका राजदूतावासहरू, विदेशमा रहेका हाम्रा शिष्टाचार महापालहरू, उहाँहरूलाई चाहिँ यसमा चाहिँ अलिक अभ्यस्त गरिकन उहाँहरूलाई चाहिँ अलिक बढी सहयोग गरेर उहाँहरू चाहिँ लाग्नुपर्छ। यो भयो भने मलाई जहाँसम्म लाग्छ ती मुलुकहरू उहाँहरूको पनि अहिले चाहिँ नीति फेरेको छ। पहिला भइदिएको भए त्यसको चाहिँ कलेक्टरहरू खुब मतलब कलेक्सन गर्नको निमित्त माहिर थिए, तर अहिलेको सन्दर्भमा चाहिँ त्यो इन्टरनेसनल कन्भेन्सनको कारणले गर्दाखेरि उहाँहरूले त्यो मूर्ति फिर्ता नदिएको खण्डमा उहाँहरूलाई चाहिँ मतलब मुद्दा लाग्छ, मुद्दा लागेपछि उहाँहरूको फ्युचर करियर बिग्रिन्छ।
ओके,
तसर्थ यो चाहिँ यो अवस्था भएको कारणले गर्दाखेरि नेपालले चाहिँ अलिकति यही मौकामा अलिक यसमा चाहिँ स्टाफहरू पनि बढाएर आफूले गर्नुपर्ने काममा चाहिँ अलिकति बढी प्रयत्न गरेको खण्डमा मलाई जहाँसम्म लाग्छ यसमा चाहिँ हामीले राम्रो प्रगति गर्न सक्छौँ।
धेरै राम्रो विचार। चिरिबाबुजी, कार्यक्रमको समय लगभग सकिन लागेको छ, यहाँले हामीलाई समय दिनुभयो, एकदम व्यस्त हुनुहुन्छ तैपनि हामीले समय पायौँ, यसको लागि धेरै धन्यवाद।
हजुर हजुर।
अन्तमा चाहिँ अब हाम्रो कार्यक्रम हेरेर बस्नुभएका हाम्रो सम्पूर्ण नेपालीहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ, के छ सन्देश?
सुरेशजी, यो तपाईँले मलाई मौका दिनुभयो। अब अमेरिकामा आएर यहाँ बस्नुहुने अथवा यहाँभन्दा बेयोन अन्य मुलुकहरूमा बस्नुहुने खसोखासका मतलब क्लाइन्ट
पाठकहरू हुनुहुन्छ, हाम्रो दर्शकहरू हुनुहुन्छ।
पाठकहरू, दर्शकहरू हुनुहुन्छ।
हजुर,
अब उहाँहरू सबैलाई म चाहिँ ललितपुर महानगरपालिकाको मेयरको हैसियतले मैले उहाँहरूलाई चाहिँ म सम्मान गर्न चाहन्छु, because they are doing good job, होइन, राम्रो काम गर्दै हुनुहुन्छ, तपाईँले धेरै मेहनत गर्दै हुनुहुन्छ। तसर्थ तपाईँहरूको यो मेहनतलाई चाहिँ म सम्मान गर्छु, जसले गर्दाखेरि नेपालको इकोनोमीलाई चाहिँ बुस्टअप गर्नुको निमित्त धेरै सहयोग भइरहेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। तर एउटै कुरा मैले चाहिँ यहाँलाई के भन्न चाहेँ भने म ललितपुर महानगरपालिकाको दोस्रो पटक पनि दोहोरिएको महानगरको मेयर। मैले काम गर्दाखेरिको अवस्थामा म चाहिँ असल अभ्यासहरू, नयाँ नयाँ कुराहरू सिकेर म चाहिँ मेरो महानगरपालिकामा म चाहिँ ती कामहरू गर्न चाहन्छु। र मैले मेरो महानगरलाई चाहिँ 9 डिफ्रेन्ट एङ्गलबाट काम गरेर, राम्रो काम गरेर महानगरलाई चाहिँ एउटा स्मार्ट सिटी बनाउने मेरो रहर छ। र त्यही सन्दर्भमा अब म अमेरिका आएँ, वासिङटन डिसीमा पनि हेरेँ र यहाँ चाहिँ मतलब न्युयोर्कमा पनि राम्रा राम्रा अभ्यासहरू हेर्ने मौका पाएँ र ती कुराहरूलाई चाहिँ म निश्चित तौरले त्यसलाई चाहिँ अनुकरण गर्न मिल्ने हदसम्म ती क्याटालिस्ट प्रोजेक्टहरूलाई चाहिँ मेरो महानगरपालिकामा पनि म चाहिँ त्यसलाई कार्यान्वयन गर्नतर्फ म लाग्छु भन्ने मैले यहाँहरूलाई वचनबद्धता पनि जाहेर गरेँ।
धेरै धेरै धन्यवाद चिरिबाबुजी, धेरै धेरै यहाँ समय दिनुभयो, धेरै धन्यवाद यहाँको समयको लागि।
हस् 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 हस्, धन्यवाद, धन्यवाद।
हजुर, खसोखासमा यतिखेर यहाँले कार्यक्रम कम्युनिटी कर्नरस्टोन हेरिरहनु भएको छ। त्यसै गरी तपाईँले पडकास्टको विभिन्न प्लेटफर्ममा यहाँहरूले सुनि पनि रहनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। कार्यक्रम कम्युनिटी कर्नरस्टोनको आजको हाम्रो एपिसोड यहीँ सकिएको छ। अर्को एपिसोडमा हामी पुनः विभिन्न जानकारीहरू, मेन्टल हेल्थ र मेन्टल हेल्थसँग सम्बन्धित विभिन्न पक्षहरूलाई हामीले जोड्ने प्रयास गरिरहेका छौँ यहाँहरूको लागि। यससँग सम्बन्धित विभिन्न जानकारीहरू हामी सिटी र स्टेटका विभिन्न अफिसियलहरूसँग कुराकानी लिएर आउनेछौँ। र अहिलेको लागि भने कार्यक्रम कम्युनिटी कर्नरस्टोनबाट मैले बिदा माग्नुपर्ने बेला भइसकेको छ। हामीलाई साथ दिँदै गर्नुहोला। कार्यक्रममा यदि कुनै प्रश्नहरू छन् भने खसोखास info@khasokhas.com अथवा suryes2008@gmail.comमा तपाईँले पत्राचार गर्नुहुन सक्नुहुनेछ, इमेल गर्न सक्नुहुनेछ। र अहिलेको लागि भने हामी बिदा माग्न चाहन्छौँ। नमस्कार।